त्यस्तै
हामी एक्सर्साइज गर्दाखेरि शरीर चल्नु पर्यो। कार्डियो भनेको के भने दम आयो भने चाहिँ बल्ल कार्डियो हो। त्यो कुद्या त यस्तो हुन्छ नि, कुद्या त यस्तो हुन्छ।
सम्मान। यो चाहिँ के गरेको नि? यो कुन स्टाइलको एक्सर्साइज हो?
यो खुट्टाको एक्सर्साइज
कुद्ने होइन।
तिहारमा हारेर प्लात्त बिम्सिएर आसँग आएपछि चुरी खाने
अनि फेरि अनर्थ।
ए म बुझ्दिनँ दाइ फेरि।
अनर्थ नि।
अनि
के
हितैको मायालाई राखे मनैमा, न्याउली आँखामा तिम्रै छ
तिमी जतिखेर नै आँखा बन्द न, आँखा बन्द भन्छ त। केटाहरूको स्वर कपिराइट हान्ने खालको छ। म अलिअलि बोल्नु भने त कपिराइट लाग्छ हेर तिमीलाई।
तिमी हाँसे खुसी
नजिकै आएर बोल्दै त्यही भएर।
मलाई बोलाएको छोराबुहारी सबै आएको, मजाले गएको र अन्त्यले खाएको,
अनि
मेरा दिन खुलिहाल्यो।
कसैलाई पनि भेट्न नपाएको।
जापानमा मात्रै हो दाइ, कुद न मलाई।
पर्सि अनि अमेरिकामा,
यो स्कुल एकदम अमेरिका त बाहिरै निस्किन्छ।
नेपालमा चाहिँ कसरी हुन्छ? नेपालमा
यो अहिले हामी हिँडिरहेको छौँ नि दाइ, त्यसै
हामी एक्सर्साइज गर्दाखेरि शरीर चल्नु पर्यो। कार्डियो भनेको के भने दम आयो भने चाहिँ बल्ल कार्डियो हो त्यो भन्छ है। अच्छा, एक घन्टा हिँडेर आयो नि भने केही मतलब छैन, हिँड्नु एक घन्टा बरु आधा घन्टा हिँड भयो, त्यो चाहिँ पम्पिङ कार्डियो भन्छ।
त्यत्तिकै ल
तपाईँ त हिँड्नु होइन नि, त्यो त कुद्नु भयो नि भयो नि।
कुद्या त यस्तो हुन्छ नि, कुद्या त यस्तो हुन्छ।
सम्मान।
भेटेन,
साँच्ची कुद्नु ल
सामान सकेन कुद्न,
एकछिनसम्म त कुद्दै थियो भाइ होइन, भाइसक्यो होइन, तिमीले फलो गरेर ऊ अझै कुद्दै हुनुहुन्छ त। बा अब यता आउनु, यता अनि फेरि त्यहाँबाट हिँड्ने हो के?
कार्डियो भयो लाउनु।
त्यहाँसम्म कुद्नु कार्डियो हुन्छ अनि रेस्ट गर्दै जाने हो के? साँच्ची कुदेको कुदेको त यस्तो हुन्छ, कुद्नु कसरी भाइ? यो चाहिँ के गरेको नि? यो कुन स्टाइलको एक्सर्साइज हो?
यो खुट्टाको एक्सर्साइज
कुद्ने होइन।
दम आउनुपर्छ क्या, भयो भने हामी ब्याडमिन्टन खेल्दा नि त्यही हो।
खेलाडी मान्छे हो नि त बा भने त पसिना पसिना पुरै होइन।
15 वर्ष म आनन्द गर्छु कि आनन्द
होइन तपाईँको यो जोसले त तपाईँ केही नखाने सहायता कट्नुहुन्छ यो जोसको साथमा त।
100 कट्नु कति दिन बाँकी छ र?
अनि
थोरै त छ,
होला।
65 70 35
65
35 वर्ष।
वर्ष अन्त 100 कट्नु भनेको त अझै बढ्नु नि, 100 कट्ने बित्तिकै जाने हो र 100 कट्ने 120 30
तर मलाई ज्योतिषीले 84 भनेको छ।
84।
ज्योतिषीको भर परेर हुन्छ।
अनि
बिचरा ज्योतिषलाई थाहा छैन आफ्नो कहिले मर्छु भनेर। जीवन मरण ज्योतिषीको हातमा छ।
त्यही त ज्योतिषीलाई सोधेँ, तपाईँ
म त हातै देखाउँदिनँ, म त
मलाई त विश्वासै लाग्दैन
कर्ममा विश्वास गर्ने हो होइन। अनि अब त्यही हो, शरीर फिट हुनुपर्छ होइन। अब शरीरै फिट भएन भने त
कुनै चिज खाएर पनि तिम्रो शरीर कसैले बिगार्दैन, तिमी स्वयं तिम्रो कारण तिम्रो शरीर बिग्रिन्छ, जति बिगार्दैन स्वयं।
अनि
जस्तो खाना बेलुका
होइन यस्तो अरू कुरामा मेरो हातमा छैन, तर म त मेरो हातमा छु नि त। मैले मलाई कसरी बसाउने होइन, मैले कसरी बनाउने मेरो जिउलाई, मेरो दिमागलाई, माइन्डलाई होइन।
यो
अनि त्यो कुरा त मैले गर्नु पऱ्यो नि त। अब त्यही थाहा पाएर गरिनँ भने त के फाइदा हो त।
पर्ने हो। बाले स्यास्या गर्दैछन् ऊ।
होइन, स्थानीय फ्रेस गरेको भित्र खान्छ।
तर हिजोको स्मेल आयो,
हिजो चप खानु भएर चाहिँ के हो
हिजो आलुचपको स्मेल आयो बाबु।
बा, सानो रमाइलो गर्ने क्या, यो गरेर हुँदैन नि।
यो यसलाई
पढी टाइपकै ठिक थियो क्या तपाईँको क्यारेक्टर त, के ठिक छ क्या?
धारा चाहिँ क्या मजाले मिठो बनाएको, पाइप पुगेर छ जस्तो लाग्यो होइन।
यो गाउँको हो क्या,
मोटरहरू त्यो पातलो भयो होला होइन।
पहिला मोटर पातलो पनि भयो, पाइप पुग्यो पनि फेरि जाँदैन थियो नि त।
पानी मजाले आयो।
पनि खर्चियाका जेवन मुला, खर्चिया मुला, खर्चिया जेवन मुला, पाइपले
हजुर, गुड मर्निङ।
यसो मार्निंग वाक।
अर्को साथी तामाङ सरले यो गाउँको मान्छेको बुद्धि धेरै छ भनेर
ए
बुद्धि ए तामाङ से तिहारमा हारेर प्लात्त बिम्सिएर आसँग आएपछि चुरी खाने
अनि फेरि अनर्थ।
ए म बुझ्दिनँ दाइ फेरि।
अनर्थ नि।
अनि
के
तिमुला तिमुला कहाँ नि भयो?
तिगा मलाई त्यो खाला
टेम्पुरी
टेम्पोरी सफा टेम्पोरी
जान्दैन।
मिन्दोलामा
हो।
मेन्दो फुल फुल फुल
अर्को भाषामा भन्नु पऱ्यो क्या त अब।
सकिँदैन।
सास दम बढ्यो,
दुध खानु घाँटी सुकेको दुध खान्छ।
दम बढ्यो, बाघको दम बढ्यो।
दम भयो, दम त
डाँडामाथि घाम आइसक्यो मजा।
तर गर्मी नि बुवा है,
साह्रो। मैले यस्तो यस्तो गर्मी नै यहाँ चाहिँ
विराटनगर भने टोपी लाउनु भएको छ अनि पसिना पुर्दै हुनुहुन्छ।
ब्याडमिन्टन खेल्ने ठाउँ दिएको थियो एउटा भाइले, भाइ ल ल ल भनेर ठ्याक्कै चढाइदिइहाल्यो वडा बसेको थियो।
कहाँ कहाँ सुत्नु भएको हिजो? कहाँ यहाँ माथि हो?
ए कहाँ होमस्टे हो कि के?
घर यहाँ ठिक लाग्यो यो घर होमस्टे होइन, होमस्टे रहेछ।
हजुर
रुमको 500 रे, राम्रो रुम छ, सँगै टोइलेट।
हजुर
राति अप्ठ्यारो भने आज सुत्ने ठाउँ यो भने सब छैन, दुईवटा रुम छ, माथि बस्नु त तल गेट लगाइदियो।
ए गजब छैन
यो म चाहिँ यहाँ बस्ने एकदमै
सानो पत्ता छ मौसमले।
मौसम त कडा छ नि, फुत्तै हिँडिहाल्छ त्यसको कामै त्यो
म
है
होइन।
बा साथी आयो, साथी आयो।
मैले केही गरेँ तिम्रो परिवारलाई उयो यो यो ऊ होइन भने
ऊ बालाई त ओ के त हौ, के हो दाइ अनि यस्तो बोलाइदिने मिटिङ राखिदिने कि छैन अनि?
को को त्यो?
त कुकुर त आहा, चप बन्यो ल, बन्यो त बन्यो, चप बन्यो।
गुड मर्निङ हजुर।
ल गुड मर्निङ आन्टी, चप खाउँ चिया खाउँ। ए उता त्यहाँ
कि चप
सूर्य 4 बजे
सबटाइटलै चाहिने भयो दाजु। त्यहीँ बस्नु,
सूर्य 4 बजे।
1 बजी कि 2 बजी गाउँमा चप हो, चप साढे 7 बजी साथ।
ठुलो बुढो ल्याएर बस्नु।
सानो हुन्छ नि त अनि।
टाढोदेखि आमा आउनुभएछ, अति टाढादेखि आउनुभएछ आमा।
यस्तो गर्नुहुन्छ दाइ अनि।
कहिले काहीँ हो।
त्यो इस्कुस अझ बाँकी रहेछ, अब त सेप्यो होला है।
इस्कुस त खान उयो अगाए इस्कुसमा लाने, अहिले सुन्तला लाने।
त्यो काँडा भएको इस्कुस त म खान्न,
अगाडि गरेर
दुई तिन ठाउँमा
अहिले पछि पछिबाट जुम हान्नु पऱ्यो होइन।
भएन, उ त्यहाँको झुन्डी राइस भयो त काँडा भएको
त्यही त
मिठो
मिठो त मिठो। सबिताले भने जस्तो अलिकति एउटाको चाहिँ अचार बनाएको, अचार चाहिँ साह्रै मिठो लाग्यो, सुकाएर बनाएको अचार चाहिँ त्यो मुलाको अचार खाएको भन्दा मिठो लाग्यो क्या, कस्तो मिठो है।
मैले पनि बनाएको छु। अब अर्कोचोटि आउँदैन यिनीहरूलाई अचार ल्याइ। मिठो हुन्छ,
यस्तो यस्तो हाँसी गर्छन् रुगा लाग्यो भने।
अचार मिठो हुन्छ। हालिदिएको छु मैले इस्कुसको अचार, दुई सिसी हालिदिएको छु। टोलीहरूलाई ल्याइदिन्छु म, अब अचार टुटाउँदिनँ।
के गर्दा
इस्कुसको अचार
रानी घाटैमा
ए उसको त भित्र जाली
ल है त,
हुँदैन जाली पक्कनु, तर जाली हुन्छ नि बा, हुन्छ त।
है यता गरे जस्तो के हुन्छ, कोही छैन। बाँसले मलाई किन हाच्छो गरिस् भन्दैन।
यो तिलहरी पनि एउटा नक्कली ल्याउनु पायो।
यसो यहाँ कन्टेन्ट
खुर्सानी
के गर्ने के हो?
टाढो नछ बाबु, अहिले त जान्छु।
सबैको
नमस्कार दाइ, नमस्कार, गुड मर्निङ।
दिन राम्रो, काम राम्रो होस्।
ओम जय श्री गणेशाय नमः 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 भन्नुहुन्छ।
बाबु त्यसरी घरमै बस्छ, औँलामा बस्छ।
जय होस्, जय होस्।
बाबु हो।
नमस्कार।
आज आएर त यस्तो गर्नु पर्यो।
ल सर है।
ल दिदी नमस्कार।
मङ्गल विष्णु मङ्गलम गुरु मङ्गलम पुण्डरी काछाय मङ्गलाय तनुहरि जय नाट्येश्वरी।
ल है त।
ए
म गर्दिनँ ल यो
आजलाई
मोटरसाइकलमा
होइन घर जान लाग्यो, काठमाडौँबाट मान्छे बोलाएर घुम्न
ए जुत नारायणलाई बोलाउनु, उसलाई बोलाउन कुमारलाई चप्पल चाहियो नि मलाई।
हाम्रो ज्ञानी सर त्यहाँ ऊ आउँछ
त्यो चप्पल होइन।
ऊ आउँछ अनि आउँछ यहाँ होटल तल भनिसक्यो, त्यहाँ भनेको छु दुईवटा 15 होटलमा।
ल आजको हाम्रो सेड्युल चाहिँ बिहान कोठाबाट सुरु गरिरहेका छौँ। र हे गुरु गणेश
काले बस्या मिलेन।
सबैजनालाई नमस्ते।
नमस्ते, गुड मर्निङ दाई।
शुभ होस्।
उसको त टुडी खेल जत्रो हुन्छ घुमाइ पनि क्या, टुडी खेल जत्रो।
दाइ पनि अलि नजिक आउनु।
नमस्ते। बस्दा पनि त्यही हो। नमस्ते नमस्ते।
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 नमस्कार।
नमस्कार। के तातो पानीले हर्कान्छ? ए ट्रप्सको पो हो।
5000 आयो, 5000को नोट है त।
5000को नोट दिदीलाई क्यामेरामा चढाउने भनेर हाम्रो नेपाल सरकारले बनाइदिएछ।
अँ दिदीलाई
मिल्छ।
तिमीले जतिखेर नै आँखा बन्द आँखा बन्द गर्दा त
न्याउली आँखामा
केटाहरूको स्वर कपिराइट हान्ने खालको छ। म अलिअलि बोल्नु भने त कपिराइट लाग्छ हेर तिमीलाई। नजिकै आएर बोल्दै त्यही भएर।
तिमी हाँसे खुसीमै पनि न्याउली बनैमा हितैको मायालाई राखे।
दाइलाई हामी खबर गर्छौँ।
आउँदैन।
होइन, मलाई खबर गर्नै पर्छ, म रेडी छु।
गुड मर्निङ है काका, ए दाजु नमस्कार।
हिजोको कस्तो मजा हो नि भन्नै अप्ठ्यारो छ।
कस्तो भयो दाजु? कस्तो भयो?
मासुको राई है, म हरिवंशी तल आएको, मलाई बोलाएको, छोराबुहारी सबै आएको, मजाले गएको र अन्त्यले खाएको,
अनि
मेरो दिन खुलिहाल्यो,
कसैलाई पनि भेट्न नपाएको, मजा भएको छ।
मेरो दिन खुल्यो भन्नु नि भाइ।
ल यति गरेर गएपछि
हाम्रो राजुबा आउनुभयो भने मालपा लिएर आउनु भन्नु पर्ला जस्तो लागिरहेको छ मलाई।
चप पनि लिएर आऊ। ए
दाजु गुड मर्निङ।
के जाउँ त फेरि?
आमै म त त्यही फोन गर्न लागेको थिएँ दाजुलाई।
चप पनि ल्याउन पाए कस्तो मिठो हुन्छ है।
तातो तातो है।
चप्पल के त गएर आउँ त।
ल त कस्तो राम्रो कुरा ल त दाइ।
चप त अनि कस्तो
म आज गएँ भने यसको लागि है त।
अनि हामी चाहिँ
होइन, यो पास गरेर धेरै
हो त।
सधैँ बोलाउने मान्छे आज कोही पनि आउँदैन के हो भनेर है। अरू त सिसी लिन यो लिन आयो कन्टिन्युटी भनेर यो लिन
त्यसपछि थाहा भयो यो आउँदैछ।
यहाँ त आउँदैछ। अनि म भित्र गएर त्यो खुवाउँ कि नखुवाउँ जस्तो पनि भने यसो उभिएँ, त्यहाँ उभिएर मैले झन्डै झन्डै आधा घन्टा सोचेँ कि
खाएर भ्याइसक्यो।
जाउँ कि नजाउँ।
दाजु यतिखेर त आधा बाटो पुगिसक्नुहुन्थ्यो तपाईँ।
यसो सोद्धाखेरि मलाई को बौला हो भन्छ, सक्क भएर फेरि फर्किनु
लास्टमा मै बौला हो क्या भनेर।
म त होइन, दारी म मालपान त्यो लिएर आइन्छु।
ल ल ल्याउँ।
ल गरौँ ल।